हाँसो लागेर आयो। साथीहरू, तपाईँहरूलाई चाहिँ यो किन एक्लै हाँसिरहेछ, पागल त भएन भनेर सम्झिनु होला। मलाई चाहिँ हाँसो किन आयो भन्नुहुन्छ भन्दा यो नेपालमा चाहिँ राजा ल्याउनुपर्छ, राजा आउनुपर्छ है, राजा ठिक छ, राजतन्त्र सही भन्नेहरूलाई सम्झेर चाहिँ मलाई हाँसो लागेको है त। तपाईँहरूलाई पनि यो पक्कै पनि हाँसै लाग्ने विषय हो, मलाई त झन् हाँसो लाग्यो। ल सुन्नुहोस् है त, कान खोलेर सुन्नु होला। राजा ल्याउनुपर्छ आउनुपर्छ भन्नेहरूलाई हिजो 206 वर्ष राजतन्त्र रहँदा नेपालमा के थियो? पहिलो कुरो के थियो भने अस्पताल थिएन। मान्छे बिमारी भयो भने मृत्युको शैय्यामा जान पर्थ्यो, मर्नु विकल्प अरू केही पनि थिएन, सिटामल पनि पाउँदैन थियो। राजा ठिक छ भन्नेहरूलाई है यो कुरा, यो क्वेसन पनि रह्यो। अर्को, तपाईँले कुनै सन्देश चिठी बाहिर परदेश गएको बेलामा पठाउनु भयो भने मानिलिनुहोस् पुसमा पठाएको सन्देश चाहिँ वैशाखमा पुग्थ्यो। के थियो होला, कस्तो लाग्यो तपाईँलाई राजा ठिक छ भन्नेहरूलाई? अर्को कुरो, शान्ति सुरक्षा भन्ने केही पनि थिएन। एउटा प्रदेशमा, एउटा जिल्लामा, एउटा क्षेत्रमा चाहिँ एउटा इलाकासम्म पनि गाह्रो हुन्थ्यो, चाहे जेसुकै गर मर्जी ठुला बडाहरूको थियो, सामन्तहरूको थियो। अहिले छ त छैन नि, सब ठाउँमा सुरक्षा छ। अर्को कुरो, राजा ठिक छ भन्नेहरूलाई न बिजुली थियो, न पानी थियो, न सडक थियो, न सिँचाइ थियो, केही पनि थिएन। अन्धाधुन्दा मान्छेले गरिरहेको थियो कि अन्धाधुन्दा, बाफ्रे बाप, अन्धकारमय जिन्दगी थियो, मानवीय जीवन थिएन। हामी नेपालीहरूको पुरा जङ्गली थियौँ कि, त्यो जङ्गली बनाइदिएका थिए राजाहरूले। आफू चाहिँ महल र बिल्डिङमा बस्ने नेपाली जनता चाहिँ के थिए, कुन अवस्थामा थिए? एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि महिनौ दिन लाग्थ्यो, केही पनि थिएन, अब सुविधा, सेवा सुविधा केही पनि थिएन है। अब अरू सुन्दै जानु होला है। मानिसले मानिसलाई विभेद गर्थ्यो कि, मानिस एउटै, सबैको रगत चाहिँ रातो, तर चाहिँ विभेद थियो त्यहाँनिर, विभेद है। चुइक्कसम्म बोल्न पाउनुहुन्थेन, चुपचाप एकदम बोल्ने अधिकार तपाईँहरूको थिएन। ठुलाले जे भन्यो त्यही हुन्थ्यो, कानुन नै त्यही हुन्थ्यो। राजा ठिक भन्नेहरूलाई। अर्को कुरो सुन्नु होला है त, अहिले मोबाइल चलाइराख्नु भएको छ, नेट चलाइराख्नु भएको छ, युट्युब चलाउनु भएको छ, टेलिभिजन हेर्नु भएको छ, हरेक देश विदेशका खबर सुन्नु भएको छ थियो। मैले अघि नै भने नि, 4 महिना लाग्थ्यो चिठी पठाएपछि एउटा खबर पाउनका लागि, सन्चो बिसन्चो खबर पाउनलाई 4 महिना लाग्थ्यो। राजा ठिक भन्नेहरूलाई परिवर्तन भएन। हाँस्न विकल्प अरू केही छ? यस्ता किसिमका सोच भएका अझ पनि राजा चाहिन्छ भन्ने बुद्धि हो कि म त भन्छु माथि गोबर तल बुद्धि भएकाले भनिरहेछन् कि जस्तो लाग्छ। दुःख लाग्ला साथीहरू तपाईँलाई, मलाई आपत्ति केही पर्दैन। यो रियल कुरो भएको कुरो तपाईँले पनि देख्नुभयो, अनुभव पनि गर्नुभयो तपाईँहरूले, हो कि होइन भन्नु त? त्यसैले गर्दा यो सबै श्रेय चाहिँ मलाई लाग्छ अब बिपीलाई दिनुपर्छ नेपाली आम जनताले। किनभने सुरुवात चाहिँ बिपी बादले नै सुरु गरेर यहाँसम्म अहिले तपाईँलाई हामीलाई प्रजातन्त्र, गणतन्त्र सबै व्यवस्था चाहिँ उहाँको श्रेय दिनु हो। तपाईँलाई कस्तो लाग्छ कि लाग्दैन? फेरि यो काङ्ग्रेस रहेछ भनेर भन्नु होला, पक्कै म काङ्ग्रेस नै हो, कारण त्यही हो। बिपीले जसरी चाहिँ तपाईँको सुरुवात गरे, नेपालमा यो राज संस्था ठिक छैन, नेपालमा प्रजातन्त्र आउनुपर्छ भनेर सुरुवात गर्नुभयो, त्यसैको श्रेय आज हामी त्यसैमा छौँ। सबै पाउनु भएको छ, बोल्न पाउनु भएको छ, भन्न पाउनु भएको छ, सबै अधिकार प्रयोग गर्नु भएको छ, परिवर्तन आएको छ, विकास भएको छ, समृद्धि आएको छ। कारण यही हो। त्यसैले गर्दा सल्युट गर्नुपर्छ हामी सबैले बिपीलाई र राजा भन्नेहरूलाई फेरि हाँसेर उडाउनुपर्छ भन्ने लाग्छ है त। नमस्कार।